जस्तो मलाई समाजले हेर्छ, घर परिवार जति चिन्तित छ म अपाङ्गता भइसकेपछि, साथी सर्कलले चाहिँ अब यसले गरी खान सक्दैन भन्ने, त्यसलाई चेन्ज गर्नलाई चाहिँ म अगाडि बढिरहेको थिएँ। तर म सँगसँगै मभन्दा यङ एज भाइहरू, मभन्दा अझ स्ट्रङहरू जुन आर्मी रिहाब सेन्टरमा चाहिँ मैले उहाँहरूलाई के बाचा गरेको थिएँ भने, जस्तो मलाई हेर्ने दृष्टिकोण तपाईँहरूलाई पनि सोच्ने दृष्टिकोण एउटै हो। अब एउटा व्यक्तिलाई चाहिँ एउटा सिङ्गल इभेन्टमा समेट्दाखेरि अब अपाङ्गता भएका आर्मीका व्यक्तिहरू छन्, सबैलाई चाहिँ इन्टरनेसनल पार्टिसिपेट गराउन नसक्ने भएको कारणले अब नेपाल आर्मी टिममा पनि बास्केटबल स्टार्ट गर्नुपर्छ है। व्हिलचेयर बास्केटबल स्टार्ट गरेपछि त 12-14 जना त सबै समेटिने भयो। उहाँहरूलाई चाहिँ अनि ल यसरी अब हामीले चाहिँ बास्केटबल स्टार्ट गर्नुपर्छ, तर एक ढिका हुनुपर्छ, फुटेर त कहिले पनि लाइफमै सक्सेस पाइँदैन, जुटेर गर्नुपर्छ भनेर 7 जनाले चाहिँ स्टार्टिङ गऱ्यौँ। त्यति बेला स्टार्टिङ फेजमा पनि मन्थली 500-500 रुपियाँ हामी खेलाडी आफैले उठाएर एकजना कोच मर्जन गुरु हुनुहुन्थ्यो, उहाँलाई बोलाएर चाहिँ मन्थली हामीले चाहिँ 3500 रुपियाँ तिरेर अनि केही पेट्रोलहरू व्यवस्था गरेर हामीले चाहिँ स्टार्टिङ गरे हो बास्केटबल चाहिँ।
हिमाल दाइ, यहाँलाई म स्वागत गर्न चाहेँ।
नमस्ते, धन्यवाद।
दाइको यात्रा जुन खेलकुदको यात्रा छ, विशेष गरी सबभन्दा पहिला चाहिँ दाइको बाल्यकालदेखि जान्न चाहेँ। दाइको बाल्यकाल कस्तो थियो?
मेरो नाम चाहिँ हिमाल अर्याल। मेरो चाहिँ जन्म चाहिँ गुल्मी जिल्लामा भएको हो। म कान्छो छोराको रूपमा चाहिँ मेरो जन्म भयो। त्यस पश्चात चाहिँ अब छोराहरूलाई चाहिँ केही सुखदायी जीवन होस्, शिक्षा दीक्षा होस् भनेर पहाडी बेल्ट छोडेर तराईमा चाहिँ 10 महिनाको काखी च्यापेर अनि अहिले हाल चाहिँ सैना महिना 10 रूपन्देहीमा चाहिँ थायी बसोबास छ।
दाइ आर्मीमा भर्ती चाहिँ कति सालमा हुनुभयो?
मेरो आर्मीमा भर्ना चाहिँ 2057 1/20मा चाहिँ भर्ना भयो।
57 सालमा जब हजुर आर्मीमा भर्ती हुनुभयो कति वर्ष जागिर खाएर अनि एक्सिडेन्टमा पर्नुभयो?
म चाहिँ आर्मीमा 4 वर्ष जति भइरहेको थियो मेरो सर्भिस।
हजुर।
त्यति बेला अब देशमा चाहिँ द्वन्द्वको कारणले गर्दा, द्वन्द्वकालको बेला चाहिँ जब कि देशलाई चाहिँ सिङ्गापुर बनाउँछु होइन, युरोप बनाउँछु भन्ने राजनीतिक दलको खिचातानीले गर्दा साँडेको जुधाइ बाछाको मिचाइ भनिन्छ नि, त्यसै गरी हामी नेपाली सेनाको जाहिर गर्दा गर्दै ड्युटीको सिलसिलामा चाहिँ माओवादीको एम्बुसमा आक्रमणमा परेर स्पाइनल कर्ड भयो।
द्वन्द्वकालको बेला, जब म दाइलाई यहाँ ट्याक्कै म फेरि त्यही मोडमा मोड्न चाहेँ, कुन दिन थियो जब हजुर एम्बुसमा पर्नुभयो?
2000 म चाहिँ 60 साल 29 को महिना चाहिँ
60 साल 29 गते।
29 गते चाहिँ एम्बुसमा परेँ।
जब हजुर एम्बुसमा पर्नुभयो अनि त्यहाँ कतिजना पर्नुभयो?
हामी चाहिँ खास ड्युटीको सिलसिलामा चाहिँ 13 जना सवार थियौँ। जसा चाहिँ एउटा युनिटबाट अर्को युनिट जाने क्रममा चाहिँ अघिल्लो दिन गयौँ र अर्को दिन फर्किने क्रममा आफ्नै युनिटमा फर्किने क्रममा चाहिँ माओवादीले सूचना थाहा पाएअनुसार एम्बुस थापिसकेको रहेछ।
हजुर।
फर्किँदाखेरि हामी एम्बुसमा पऱ्यौँ। त्यति बेला चाहिँ 4 जना डेथ भयो, तुरुन्तै त्यहाँ डेथ भइसक्यो।
हुनुभयो।
सायद 10 वर्षको द्वन्द्वमा चाहिँ नेपाली सेनाको जर साहब चाहिँ त्यतिखेर बित्नुभयो, सागर बहादुर पाण्डे, र उहाँको वाइफ पनि डेथ भयो र एकजना सुबेदार साहब र मसँगै जाहिर खाएको जोडी भन्छ हाम्रो चाहिँ एकजना चाहिँ उहाँ चाहिँ बित्नुभयो।
हजुर।
हामी 9 जना घाइते भएको थियौँ। 9 जना घाइते मध्ये चाहिँ कतिपयको हातखुट्टा भाँचिरहेको थियो, कतिपयलाई चाहिँ बमको छर्राहरूले लागिरहेको थियो भनेपछि उहाँहरू उपचारार्थ चाहिँ फर्किनु भएपछि ड्युटीमा चाहिँ मेरो चाहिँ जुन ट्रक चाहिँ एम्बुसमा परेपछि हामी खोलामा त्यो प्रेसरले गर्दा खोलामा पछारिन पुग्यौँ, उड्न पुग्यौँ।
खोलामै पछारिनु भयो।
उड्न पुग्यौँ अनि धमाकाले त्यस कारणले अनि मेरो चाहिँ स्पाइनल चाहिँ भाँचिन पुग्यो।
बमले पुरै।
जब एम्बुसमा पर्ने बित्तिकै अब हामी त खोलामा छटपटिन थाल्यौँ, चोट लागेको थियो। अब तुरुन्तै मेरो खुट्टा नचल्ने भइहाल्यो। अनि त्यति बेला चाहिँ हाम्रो देवीदत्त गण थियो सुपारी टार ब्यारेकमा, यो मकवानपुर जिल्ला पान्द्राङको घटना हो।
हजुर।
अनि त्यस पश्चात चाहिँ एम्बुलेन्समा हालेर चाहिँ सुपाटार ब्यारेकमा ल्याउँदा ल्याउँदै हेलिकप्टर आइपुगिसकेको रहेछ नेपाली सेनाको। त्यसपछि डाइरेक्टली अनि हामीलाई छाउनी हस्पिटलमा चाहिँ उपचार गरियो र अरू 4 जना जुन डेथ हुनुभयो होइन, डेथ भइहाल्नुभयो। अनि 9 जना मध्येमा चाहिँ 8 जना चाहिँ उपचार पछि ड्युटीमा जानुभयो भने मेरो स्पाइनल कर्ड भएको कारणले आजसम्म व्हिलचेयरमा छु।
जब एक्सिडेन्ट परिसक्नुभयो घर परिवारमा कति समयपछि थाहा भयो घरमा?
अनि यस्तो भयो, मैले चाहिँ कस्तो लाग्यो भने स्पाइनल कर्ड भन्ने अब त्यति बेला ज्ञान पनि थिएन। अब स्पाइनल कर्ड भन्ने बित्तिकै अपरेसन भइहाल्छ, 5-6 महिनापछि उपचार गरिहाल्छ होइन, फिजियो सिजियो भइहाल्छ, अब घर जान्छु कान्छु छोरा।
हिँड्न सकिहाल्यो फिजियो सिजियो भन्दै नै हुन्छ।
अब घरमा थाहा दिइसकेपछि त ल एम्बुसमा परेको भन्ने बित्तिकै हातखुट्टै छैन होला होइन, के के नै। अब एम्बुस भनेको त अब बिग हो नि त होइन, बुवा आमालाई किन तनाव दिने, किन रोउने भन्ने हिसाबले चाहिँ मैले थाहा दिएको थिएन। तर 7 दिनको दिन चाहिँ पछि अरूकोबाट खबर पुग्यो। अनि बुवा चाहिँ अत्तालिएर अनि छाउनीमा भेट्न आउनुभयो। अनि बुवा आमा अब आउने रुने, अब त्यही त, अब यसको जिन्दगी के छ, कसरी चलाउँछ, बिचरा दुःख पायो भन्ने इत्यादि कुराहरूले चाहिँ कन्टिन्यू 3 वर्षसम्म आउँदै बुवा आमा रुँदै गर्नुभयो।
अनि दाइको ट्याक्कै मोड चाहिँ म अस्ति भर्खर हजुरले आफै भन्नुभएको थियो हामी आर्मी टिममा, म दाइको खेलाडी पनि हो, यो कुरामा हामी अवश्य नै अहिले आउनेछौँ। दाइको स्टोरी चाहिँ जब हजुर एक्सिडेन्ट परेर रियाब बस्नुभयो, आर्मीको आफ्नै रियाब पनि थियो, उहाँको मेजर साहब दाइको सिनियर भनौँ, उहाँले चाहिँ हजुरलाई दाइलाई चाहिँ खेलकुदमा नगरे दाइलाई सिङ्गिङतिर म्युजिकतिर जाने हजुरको सोच थियो हो त्यतिखेर?
स्टार्टिङ फेजमा के भयो भने जब बुवा आमा आएर रुन थालिसकेपछि बेडमा सुतिरहेको देख्दाखेरि अभियसली जसको बुवा आमा पनि साथी सर्कलहरू रोइहाल्छ, ल पीडित छ, ल यसको जिन्दगी गयो भन्ने भइहाल्छ। अब घरमा जाँदा पनि समाजले चाहिँ ल व्हिलचेयरमा बस्ने, अब गयो जिन्दगी कठै बरा भन्ने छन्, यसलाई चेन्ज गर्नुपर्छ है। अब समाजमा फेरि पुनः घुलमिल हुनुपर्छ। बुवा आमाले पनि ल यसको जिन्दगी खत्तम भयो भन्ने वातावरण दिनु हुँदैन, हुनु हुँदैन भन्ने हिसाबले अब एउटा स्टेज प्रोग्राममा चाहिँ स्टेजमा व्हिलचेयरबाट भए पनि रम्नुपर्छ।
हजुर डान्स पनि गर्नुभयो नि है?
अनि म्युजिक सिकेर भए पनि अनि स्टेज प्रस्तुति दिएर चाहिँ मान्छेको घर परिवारको समाजको मन जित्न सकिन्छ भन्ने चाहिँ त्यो म्युजिकबाट चेन्ज गर्न चाहन्थेँ म पहिला।
अनि ट्याक्कै हजुर म्युजिक सिकेको थियो, अनि ट्याक्कै पारा खेलमा चाहिँ हजुर हुचेल बास्केटबलमा आउनुभएछ दाइहरू सब त्योभन्दा पहिला भनौँ हुचेल बास्केटबल सँगसँगै हजुर भारा के भन्छ यो चाहिँ कति सालमा गर्नुभयो हजुरले भारोत्तोलन?
भारोत्तोलन। म यस्तो भयो, जब म डिसेबल भइसकेपछि एउटा अपाङ्गता एम्बुसमा भइसकेपछि अब म अनम्यारिड थिएँ। अब त्यति बेला डिसेबल भएपछि 3 वर्षपछि म्यारिड पनि गरेँ। घुम्ने जाने क्रममा चाहिँ भृकुटी मण्डपतिर घुम्दै आउँदै थिएँ। त्यतिखेर म्युजिक पनि सिक्थेँ। एकजना चाहिँ हाम्रो मानबहादुर लोप्सन भन्ने हाम्रो राष्ट्रिय पारालिम्पिकको सर हुनुहुन्थ्यो, उहाँसँग इन्ट्रोडक्सन हुँदाखेरि अनि म आर्मीको यताउति भन्ने भएपछि उहाँले चाहिँ के भन्नु, ल आर्मीको मान्छे स्ट्रङ हुन्छ, खेलकुदमा आउँदा राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँको मैले नम्बर टिपेर राखिरहेको थिएँ, तर फर्केँ आएँ। त्यसपछि चाहिँ म्युजिकमा लागिरहेको थिएँ। अब खेलकुदमै लागेर सम्भव होला र ढाड भाँचिएको मान्छे, खुट्टा नचल्ने मान्छे होइन, असम्भव जस्तो लागिरहेको थियो।
त्यो बेला चाहिँ फेरि म थोरै कुरा काट्छु, त्यो बेला फेरि भनौँ न दाइहरू त सुरु सुरुकै फेजमा हुनुहुन्थ्यो, नेपालको खेलकुदमा कुनै पनि थिएन। त्यो बेला स्टार त भनौँ दाइहरूले नै गर्नुभएको हो नि त। त्यो बेला झन् हजुरले गाह्रो थियो, अहिलेको खेलाडीले भन्दा त्यो बेला हजुरले खेल्न गाह्रो थियो नि त होइन?
चुनौती थियो। त्यसपछि चाहिँ मैले 2 वर्ष 3 वर्ष होल्ड गरेँ। अनि त्यसपछि जब रियाबमा पुगेपछि अलिकति ज्यान बनाउनुपर्छ होइन, अलिकति अपाङ्गतालाई अनि व्हिलचेयरमा बस्दा हेप्नेसँग डिबेट गर्न सकिन्छ होइन भन्ने हिसाबले चाहिँ जिम जोइन गरेको थिएँ ठ्याक्क।
जिम सिम पनि हान्नुहुन्छ हजुर होइन?
अनि त्यति बेला मानबहादुर दाईलाई सम्झेँ अनि उहाँलाई कल हाने, ल जोरपाटी भेट्न आउनु नि त भन्नुभयो। अनि गइसकेपछि ल आर्मीको मान्छे सुटिङ गर्नुपर्छ, सुटिङमा राम्रो हुन्छ भन्नुभयो।
सुटिङ भने गेम
सुटिङ पारा सुटिङमा। अनि मेरो थिङ्किङ फेरि कस्तो थियो भने त्यतिखेर उमेर पनि थियो, एनर्जेटिक पनि थियो व्हिलचेयरमा बस्दा होइन, बक्सिङ सक्सिङ हुँदैन, बरु बक्सिङ खेल्न पाए हुन्थ्यो दाइ यार, त्यो ट्रेनिङ गर्थेँ भन्दाखेरि व्हिलचेयर बक्सिङ हुन्छ कि भन्ने मलाई त्यो आशा।
व्हिलचेयर बक्सिङ पनि हुन्छ नि,
अनि मलाई खासै पारा सुटिङमा चाहिँ इन्ट्रेस्ट नजागेपछि उहाँले के भन्नु, वेट लिफ्टिङ हुन्छ, भारोत्तोलन हुन्छ भनेपछि ल दाइ म त्यसमा जिम पनि गरिरहेको छु, म ट्रेनिङ गर्छु भन्ने हिसाबले चाहिँ अनि पारा भारोत्तोलनको लागि सुरु गरेँ। र त्यति बेला चुनौती भन्यो भने डिसेबल फ्रेन्डली केही पनि थिएन होइन।
केही पनि थिएन।
अब मान्छेले जिमहरू जाँदा पनि ए अपाङ्गमा भएको मान्छे किन जिम गर्नु पर्यो, अब नेपाली चाहिँ खालि पार्टिसिपेट मात्र हुने।
ट्याक्कै यो 2010को कुरा हो नि त।
10को।
हजुर एसियन गेम पनि भारोत्तोलनबाट नै जानुभयो
स्टार्टिङ मेरो खेलकुदको स्टार्टिङ नै भारोत्तोलनबाट
2010मा एसियन गेम चाइना होइन त?
चाइना।
यो पललाई कसरी सम्झिनुहुन्छ? के चुनौतीहरू थियो हजुरले कसरी प्र्याक्टिस गरेर त्यहाँसम्म पुग्नुभयो एसियन गेममा?
अब स्टार्टिङ फेजमा त अब जान सक्दैन भन्ने थियो, अब चुनौती पनि थियो। अब एउटा स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति, दुइटै खुट्टा नचल्ने मान्छेले कसरी वेट लिफ्टिङ गर्न सक्छ भन्ने थियो। अलिकति हाँसोको पात्र पनि बनाउँथे स्टार्टिङ फेजमा चाहिँ। अब ढाड भाँचेको मान्छे वेट लिफ्टिङ गर्दाखेरि कुन्दैन अनि रिङै झार्छ र घाँटीदेखि नै तल हात पनि नचल्ने हुन्छ भनेर मजाक बनाइरहेको थिएँ।
झन् समस्या हुन्छ, धन हुन्छ,
तर त्यो मजाकलाई चाहिँ मैले चुनौतीको रूपमा लिइरहेको थिएँ होइन। त्यसलाई चाहिँ सक्सेस गरेर जुन मजाक बनाउनेलाई चाहिँ देखाउनुपर्छ भन्ने सोच थियो। अनि एज अ अनि काठमाडौँबाट सिलेक्सन भइयो। अनि 2010मा चाहिँ चाइनाको गान्जोमा चाहिँ सहभागिता भएर चाहिँ पार्टिसिपेट भएर अब मेडलिस्ट चाहिँ हुन सकिएन, जस्ट पार्टिसिपेट भएर चाहिँ आइपुग्यो।
पार्टिसिपेट राम्रो पर्फर्मेन्स थियो त 2010मा स्टार्टिङ नै थियो नि, जब नेपाल पारा खेलकुदको स्टार्टिङ फेस नै थियो त्यो भन्ने गेम खेलेर नेपाल आउनुभयो।
एकदम
त्यसपछि क्या तपाईँको दिनचर्या कस्तो थियो? अब कहाँ जानुहुन्थ्यो खेल्न? गेमहरू कन्टिन्यू नै गर्नुभयो हजुरले, अहिलेसम्म नै कन्टिन्यू हुनुहुन्छ हजुर, जिमहरू पनि फिजिकलहरू सबै गरिरहनुहुन्छ। यसलाई चाहिँ भनौँ कसरी हेर्नुहुन्छ हजुर? आर्मीमा नै जानुहुन्छ प्रायः हजुर, आर्मीकै मैदानमा देखिनुहुन्छ, कहिले क्रिकेटमा पनि हुनुहुन्छ, त्यो माथि हजुर इन्टरनेसनलको कोच पनि हो व्हिलचेयर बास्केटबल एन्ड क्रिकेटको। हजुर सबै गेमहरू नै खेल्नुहुन्छ। पहिला हजुरले भारतवाला गेम खेल्नुभयो, त्यसपछि बास्केटबल पनि हजुर नेपाल आर्मी व्हिलचेयर बास्केटबलको उत्पादन नै हजुरले गर्नुभयो। अब म सबभन्दा यहाँ जोड्न चाहेँ मैले नेपाल व्हिलचेयर बास्केटबलको हजुर यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो उत्पादन हजुरले गर्नुभयो, हजुरको टिम थियो त्यति धेरै आर्मीको, अहिले म पनि आर्मीबाटै खेल्छु। आर्मी व्हिलचेयर बास्केटबलको बारेमा केही भनौँ न, एउटा भनौँ न यसको हजुर कसरी स्टार्ट गर्नुभयो?
यस्तो हो। अब सुरुमा चाहिँ जुन पारा एसियन भारोत्तोलन गेम खेलिसकेर आइसकेपछि मेरो माइन्डमा के थियो भन्दाखेरि जस्तो मलाई समाजले हेर्छ, घर परिवार जति चिन्तित छ, म अपाङ्गता भइसकेपछि साथी सर्कलले चाहिँ अब यसले गरी खान सक्दैन भन्ने त्यो माइन्ड चाहिँ माइन्ड थियो। त्यसलाई चेन्ज गर्नलाई चाहिँ म अगाडि बढिरहेको थिएँ। तर म सँगसँगै मभन्दा यङ एज भाइहरू, मभन्दा अझ स्ट्रङहरू जुन आर्मी रिहाब सेन्टरमा चाहिँ सैनिक पुनर्स्थापना केन्द्रमा हुनुहुन्थ्यो, मैले उहाँहरूलाई के बाचा गरेको थिएँ भने जस्तो मलाई हेर्ने दृष्टिकोण तपाईँहरूलाई पनि सोच्ने दृष्टिकोण एउटै हो। तर म चाइना गेममा सक्सेस भएर चाइना एसियन गेम खेलेर आएँ भने तिमीहरूलाई पनि म इन्टरनेसनल प्लेयर बनाउँछु भन्ने बाचा राखेको थिएँ। तर के हुँदो रहेछ भने
त अझै बनाउनु पनि भयो नि, आर्मीको सबै दाइहरू पुरा इन्टरनेसनल खेलिसक्नुभयो, बास्केटबलदेखि लिएर व्हिलचेयर म्याराथन धेरै गेमहरू छन्,
इन्टरनेसनल भइसक्यो। अनि त्यसपछि चाहिँ अब एउटा व्यक्तिलाई चाहिँ एउटा सिङ्गल इभेन्टमा समेट्दाखेरि अब अपाङ्गता भएका आर्मीका व्यक्तिहरू छन्, सबैलाई चाहिँ इन्टरनेसनल पार्टिसिपेट गराउन नसक्ने भएको कारणले अब नेपाल आर्मी टिममा पनि बास्केटबल स्टार्ट गर्नुपर्छ है। व्हिलचेयर बास्केटबल स्टार्ट गरेपछि त 12-14 जना त सबै समेटिने भयो। अनि
सबै आर्मीकै त्यही द्वन्द्वकालकै बेला परेको दाइहरू हुनुहुन्थ्यो,
द्वन्द्वकालको बेलामा ड्युटीको सिलसिलामा कतिपय दुर्घटनामा परेर त्यस्तो भएको
आर्मीमै कार्यरत हुँदा दुर्घटना भएका व्यक्तिहरू।
व्यक्तिहरू हुनुहुन्थ्यो ड्युटीको सिलसिलामा। उहाँहरूलाई चाहिँ अनि ल यसरी अब हामीले चाहिँ बास्केटबल स्टार्ट गर्नुपर्छ, अब हामी मानसिक रूपमा कमजोर छैनौँ, हाम्रो ह्यान्ड पावर बलियो छ, तर एक ढिका हुनुपर्छ, अब फुटेर त कहिले पनि लाइफमै सक्सेस भइँदैन, जुटेर गर्नुपर्छ भनेर 7 जनाले चाहिँ स्टार्टिङ गऱ्यौँ। त्यति बेला खेलकुदलाई चाहिँ अब पोजिटिभली लिँदै लिँदैन थिएनन् क्या। त्यति बेला स्टार्टिङ फेजमा पनि मन्थली 500-500 रुपियाँ हामी खेलाडी आफैले उठाएर एकजना कोच नेपालमा चाहिँ उहाँले व्हिलचेयर बास्केटबल सिकाउनुहुन्छ भन्ने चाहिँ महर्जन गुरु हुनुहुन्थ्यो, उहाँलाई बोलाएर चाहिँ मन्थली हामीले चाहिँ 3500 रुपियाँ तिरेर अनि केही पेट्रोलहरू व्यवस्था गरेर हामीले चाहिँ स्टार्टिङ गरे हो बास्केटबल चाहिँ।
अनि दाइले म अर्को कुरा पनि जोड्न चाहेँ, दाइले स्पोर्ट व्हिलचेयर जुन म्याराथन व्हिलचेयर रेस व्हिलचेयर छ, म्याराथन व्हिलचेयर अनि बास्केटबल व्हिलचेयर दाइले भिर्ताउनु भयो नि पहिला आर्मीबाट, दाइकै पहलमा आएको व्हिलचेयरहरू हो नि त।
यस्तो भयो। अब यस्तो भयो, अब खेल्दै जाँदाखेरि अब टार्गेट जो कसैको प्लेयरको पनि होस्, एउटा कलाकार सिङ्गिङको किन नहोस्, एउटा गाउँघरमा गाउने कलाकार बिस्तारै प्रदेश स्तर हुँदै केन्द्रमा आउनु खोज्छ, भोलि भने इन्टरनेसनलको उसको टार्गेट हुन्छ होइन। त्यसै गरेर अब इन्टरनेसनल जानलाई चाहिँ अब कतिपयलाई थाहा नहुन सक्छ स्पोर्ट्सको विषयमा, अपाङ्गता खेलकुदको विषयमा। अब इन्टरनेसनल पार्टिसिपेट हुँदाखेरि नेपालमा पाइने रफ राइडर अनि त्यसपछि थ्री व्हिलर व्हिलचेयर, अहिले जस्तो हाम्रो क्लबहरूमा विभिन्न क्लबहरूमा मोटिभेसन व्हिलचेयर छ। अब यो व्हिलचेयरहरू इन्टरनेसनल जस्तो ओलम्पिक पारा एसियन गेममा चाहिँ व्हिलचेयर बास्केटबलमा सहभागिता हुन पाइँदैन।
पाइँदैन।
र मेरो लक्ष्य भनेको के थियो भने एक दिन न एक दिन नेपाल पनि इन्टरनेसनल पार्टिसिपेट हुन सक्छ भन्ने चाहिँ थियो। त्यो कारणले गर्दा अब हामीसँग इक्विपमेन्ट छैन अब जब व्हिलचेयर, अनि त्यसपछि अब खेल्दै जाँदाखेरि नेपाल आर्मी टिम च्याम्पियन भइराखेको थियो। अनि हाम्रो जति पनि कर साहब जर साहबहरू हुनुहुन्छ उहाँहरू हामीदेखि अपाङ्गता भए पनि उनीहरूले हार खाएको छैनन् र पोजिटिभ हुनुहुन्थ्यो। उनीहरूलाई केही सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ माथिल्लो तहसम्म चाहिँ खेलकुदको माध्यमद्वारा चाहिँ जर साहबहरूलाई कुरा राख्न पुग्यो। अनि उहाँहरूले चाहिँ त्यतिखेर अमेरिकाबाट चाहिँ स्पोर्ट्स चेयर, म्याराथन स्पोर्ट्स व्हिलचेयरहरू 7वटा म्याराथन व्हिलचेयर अनि 15वटा व्हिलचेयर बास्केटबल स्पोर्ट्स व्हिलचेयरले चाहिँ एकदम
7वटा म्याराथन व्हिलचेयर हो नि, त राम्रो खाले व्हिलचेयर छ। अहिले पनि नेपालमा त्यो व्हिलचेयरहरू आएको देखिँदैन अरू क्लबहरूमा। मोटिभेसनको व्हिलचेयर त आएको छ स्पोर्ट्स बास्केटबल खेल्ने, तर त्यो क्वालिटीको व्हिलचेयर आइपुगेको छैन अझै।
यस्तो छ, कस्ट महँगो छ। नेपालको अब खेलकुद सङ्घ संस्थाले चाहिँ अलि लगानी हाल्न गाह्रो हुन्छ। अब त्यति बेला
अनि जस्तै मैले यहाँ दाइलाई म एउटा कुरा राख्न चाहेँ, Nepal wheelchair international basketball team छ कि छैन?
नेपालको इन्टरनेसनल सहभागिता बनाउन सक्ने क्षमता छ खेल,
होइन, हजुरले सहभागिता गराउनु पनि भयो हजुरकै कोचिङमा।
त्यसलाई चाहिँ
इन्डिया पनि अस्ति त्यो गेम भयो नि, त्यो गेम इन्डिया पनि लानुभयो, दुई तिनवटा गेमहरू खेल्यो नि।
त्यो त अब विगत अब खास भन्ने हो भने अब त्यसलाई इन्टरनेसनल भन्दा पनि एउटा मित्र राष्ट्रहरूको बिचमा भएको एसियन गेमहरू भनिन्छ। अब खास हामीले इन्टरनेसनल जस्तो कम्पिटिसन गर्दै ए के अरे बी डिभिजन ए डिभिजन हुँदै उक्लिँदै जानको लागि चाहिँ नेपालमा चाहिँ व्हिलचेयर बास्केटबल फेडरेसन चाहिँ हाम्रो हातमा छैन।
नेपालमा राष्ट्रिय टिम चाहिँ किन छैन व्हिलचेयर बास्केटबलको?
अब यस्तो छ, अर्गनाइजेसनले चाहिँ नेसनल टिम बनाउनलाई गाह्रो छ। नेसनल टिम हुने बित्तिकै अब उनीहरूलाई क्लोज क्याम्पमा राख्नु पर्यो, अब केही नभए पनि हप्ताको 3 दिन 4 दिन ट्रेनिङको व्यवस्था गर्नु पर्यो। अब राज्यले 2 रुपियाँ लगानी छैन एसोसिएसनहरूलाई। अब राज्यको 2 रुपियाँ लगानी नभइसकेपछि, कतैबाट सपोर्ट नभइसकेपछि एसोसिएसनहरूले चाहिँ नेसनल टिम बनाएर चाहिँ व्यवस्थित गरेर राख्न सक्दैन। अब जुन व्हिलचेयर बास्केटबल फेडरेसन छ, अब उहाँहरूलाई चाहिँ एबल बडीको व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ व्हिलचेयर बास्केटबल विषयमा चाहिँ चासै छैन र उहाँले ध्यानै पुर्याउन सक्नु भएको छैन। इन्डिभिजुअल रूपमा एसोसिएसनहरूले चाहिँ अब नेसनल टुर्नामेन्टहरू र व्यक्तिगत पहलमा चाहिँ कोही एसोसिएसनलाई गुहार गरेर कसैले सपोर्ट गरेको खण्डमा चाहिँ जस्तो इन्डियाको नोएडाहरू दिल्लीहरूमा चाहिँ बास्केटबल नेसनल टिम भनेर त्यसरी चाहिँ सहभागिता भएको चाहिँ छ।
2017मा जब व्हिलचेयर क्रिकेट जब नेपालमै इभेन्ट भएको एसियन लेभलको क्रिकेट होइन त यो, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का पनि आउनुभएको थियो।
यो पछाडिको त्यो 1 लाख जित्दाखेरि इन्डिया, बङ्गलादेश, नेपाल र त्यति नै हो।
त्यो ठुलो चर्चा भएको थियो नि त यो त्यतिखेरै। त्यसमा विषयमा खुलाइदिन्न, जब पाउन हुन त सरकारबाट 1-1 लाख पछि पाउनुभयो, त्यो राम्रो छ। दाइकै कप्तानीमा त्यो गेम भएको थियो, दाइकै कप्तानीमा त्यो सिल उठाइएको थियो। म एकछिन त्यहाँ जान चाहेँ।
अनि यस्तो थियो त्यति बेला चाहिँ नेपालमा चाहिँ क्रिकेट अब त्योभन्दा अगाडि पनि हामी कलकत्ता अरू अरू ठाउँमा गएर खेलिरहेको थियौँ। तर कहिलेकाहीँ कस्तो थियो भने नेपाली खेलकुदमा चाहिँ अब साँच्चीकै म खेलकुदमा लाग्छु भन्ने मान्छेले बिहानको रोजीरोटी त्याग्नुपर्ने अवस्था छ, किन जब छैन, नेपाल सरकारले अब लगानी हाल्न सक्दैन, उनलाई मन्थली आय आर्जन दिन सकेका छैन। अब होइन म चाहिँ खेलकुदमा अब खेल्दिनँ, म के अरे जबतिर लाग्छु भन्ने हो भने खेलकुद रहँदैन क्या।
रहँदैन।
तर त्यो कारणले गर्दाखेरि 2017मा चाहिँ यस्तो टिम बन्यो कि नेपाल घरेलु मैदानमा चाहिँ हुने टियु ग्राउन्डमा भनेपछि सबैको एकसाथ रह्यो कि यसपालि चाहिँ नेपालले चाहिँ केही न केही गर्नुपर्छ भन्ने हिसाबले हार्डवर्किङ दिउँसो। अब फेरि हामीलाई पनि कस्तो भइदियो भने सानेपामा एउटा हामीलाई चाहिँ
प्र्याक्टिस चाहिँ सानो
ट्रेनिङ चाहिँ गर्ने वातावरण
हजुरले लगभग एक महिनाभन्दा बेसी प्र्याक्टिस गर्नुभयो नि त्यतिखेर है,
त्यति बेला एक महिना होइन 2-3 महिनै भयो होला, समोसा र मुही खाएर पनि ट्रेनिङ गरियो होइन।
2-3 महिना।
नेपालको दुःखदायी अब छ होइन अवस्था त्यति बेला, तर सबैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि गरियो, ट्रेनिङ गरियो।
त्यही त।
कतिपयको चाहिँ अब यातायात नभएर चाहिँ स्कुटी पछाडि झुन्निएका तस्बिरहरू पनि आएको थिए। त्यही सायद हार्डवर्किङ र टिम वर्किङले गर्दाखेरि नेपालले जित्या भन्नुपर्छ।
छ। दाइ जब 2017मा जब त जित्नुभयो त्यसपछिको गेमहरू त कुनै पनि जितेन नि नेपालले,
यस्तो भयो यहाँ कतिपय अब भन्नुपर्दाखेरि
क्रिकेटमा कुनै पनि गेम जितेन। त्यसपछि हामी इन्डिया गएर पनि खेल्यौँ होइन, नेपालमा पनि कतिवटा इभेन्टहरू भए, तर एसियन लेभलको इभेन्ट हामी कुनै पनि खेलमा राम्रो पर्फर्मेन्स गर्न सकेनौँ नि दाइ, किन दादा?
अब यस्तो छ, त्यस पछाडि चाहिँ अब हाम्रो चाहिँ ठ्याक्कै कस्तो छ भने कुनै पनि इभेन्ट आउनुभन्दा अगाडि 10 दिन अगाडि 15 दिन अगाडि हामी ट्रेनिङमा व्यस्त रहन्छौँ र त्यसमा चाहिँ एसोसिएसनले अलिकति चासो लिएको पाइँदैन कि। अब जस्तो जुन एसोसिएसनले, जस्तो क्रिकेट एसोसिएसन छ अथवा बास्केटबलको एसोसिएसन छ भनेपछि नेपालको प्रतिनिधित्व गर्दैछन्, नेपाली चन्द्र सूर्य झन्डा फहराउँदैछन् भन्ने हिसाबले चाहिँ खेलाडीलाई चाहिँ उच्च मनोबलका साथ डाइटिङ त्यही अनुसारको प्रशिक्षक ट्रेनिङ दिने हो भने चाहिँ राम्रो हुन्थ्यो होला। तर एसोसिएसनले पनि चासो नगर्ने अनि खेलाडीलाई पनि
यो एसोसिएसनको पनि त्यतिखेर अलिकति विरोध आइरहेको थियो।
विवाद पनि भइरहेको थियो। सायद अहिलेसम्म जुन क्रिकेट एसोसिएसन छ उसले चाहिँ निरन्तरता दिएर
त्यो 2017को त्यो सिल कहाँ छ दाइ?
त्यो ट्रफी सायद प्रेसिडेन्टसँग होला होइन।
ए व्हिलचेयर क्रिकेटको
अब व्हिलचेयर क्रिकेटको अब सायद अब त्यतिखेर त्यो बेलामा उत्पादन भएको खेलाडी अहिले
त्यतिखेर त 2000 राम्रो चर्चा भएको थिएन व्हिलचेयर क्रिकेटको।
नयाँ आउने जुन यङ एज खेलाडीहरू छन् अझै जोसका साथ उनीहरूलाई चाहिँ कम्युनिकेसन गरेर पुरानो र नयाँलाई चाहिँ मिक्स गरेर को चाहिँ ट्यालेन्ट हुन्छ होइन, कसले चाहिँ राम्रो ब्याटिङ गर्न सक्छ, कसले चाहिँ बलिङ गर्न सक्छ, फिल्डिङका कुराहरू छन्, त्यो गर्न सक्यो र अझै पनि निरन्तरता दियो र एसोसिएसनले केही नेपाल सरकारसँग माग गरेर केही बजेटहरू छुट्याएको खण्डमा चाहिँ एउटा टिम बनायो भने अझै पनि च्यालेन्ज गर्न सक्छ जस्तो लाग्छ।
अहिले पनि नेपालमा व्हिलचेयर बास्केटबलको कुरा गर्ने हो भने आर्मी टिमले नै रेगुलर प्र्याक्टिस गरेको पाउँछ। म पनि आर्मी टिमकोबाटै मैले व्हिलचेयर बास्केटबल खेल्ने मौका पाएको छु। हजुरले नै मलाई दाइ म आर्मी टिमको जर्सी लाउन चाहन्छु, मेरो सपना थियो आर्मी बन्ने भन्दाखेरि ल भाइ भन्नुभएको थियो, हजुरले पनि मलाई चान्स दिनुभएको थियो। अहिले प्रायः अहिले गेमहरू एपिएफ र आर्मीको नै कम्पिटिसन फाइनलमा पुग्छ, यसबारेमा के भन्नु छ?
अनि यस्तो हो, अब आर्मी टिम च्याम्पियन भन्ने मात्र होइन, अब क्लबहरूको लगानी नहुँदा, अब भाइ बहिनीहरूले राम्रोसँग ट्रेनिङ गर्न नपाउँदा, अनि सम्बन्धित कोडहरू अपाङ्ग मैत्रीपूर्ण नहुँदा, अनि इक्विपमेन्टहरू जस्तो व्हिलचेयरका कुराहरू कतिपयहरूलाई बल पनि छैन बास्केटबल होइन, उहाँहरूलाई पनि रेगुलर ट्रेनिङ हुने र उहाँहरूलाई पनि जीविकोपार्जन गर्ने हुने आर्मीलाई भन्दा पनि बढी टप्न सक्ने टिम हुन्छ। तर उहाँहरूले ट्रेनिङ
जस्तो अहिले अलिअलि भनौँ न ट्रान्सपोर्टेसनको व्यवस्था यताउता स्कुटीको तेलसेलको व्यवस्था गरेर खेलाडीहरूलाई प्र्याक्टिस गराउन अहिले आर्मी टिम नै छैन।
अहिलेसम्म चाहिँ मेरो थिङ्किङै भनेको खेलाडी व्यवसाय हुनुपर्छ भन्ने चाहिँ हो। अब खेलेर भोलि बिहान आफ्नो बिहानको
अहिले हाम्रो आर्मीमा कतिजना करार खेलाडी छन्?
हाम्रो आर्मीमा चाहिँ अहिले 6 जना खेलाडी छन्।
6जना आर्मीको दाइहरू हामी प्रायः रेगुलर नै प्र्याक्टिस गरिरहेको हुन्छौँ। र खेलको मात्रै नभएर आफ्नो फिजिकलको लागि पनि हामी त्यति धेरै एक्सर्साइजहरू गर्छौँ
होइन, एउटा नारै छ त, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद होइन।
राष्ट्रको लागि।
सबभन्दा स्टार्टिङ फेजै भनेको हेल्थलाई राम्रो हुन्छ भनेर लाग्यो हो र खेल्दै जाँदाखेरि अन्तर्राष्ट्रिय रूपमा चाहिँ पुग्नुपर्छ भन्ने अभियसली सबै प्लेयर भइसकेपछि त्यो इच्छा हुन्छ, मनोबल भइहाल्छ।
अब मलाई दाइलाई जुन यो दिल्लीमा हुने जुन वर्ल्ड च्याम्पियनसिप छ, अब कति दिनपछि जाँदै हुनुहुन्छ?
म 26 सेप्टेम्बर
सेप्टेम्बर 26मा। यसको लागि तयारी गरिरहनु भएको छ। अहिले मैदानमा पनि देखिरहेको हुन्छौँ दाइ चढेको दिनुभएको छ। त्यहीले अरे दाइ इन्जुरी भएको समयमा नै, रेस्ट गरेको समयमा नै दाइले उठाएर लिएर आयौँ हामी। कस्तो भइरहेछ तयारी हजुर र एकजना हाम्रो एथलेटिक्स पर्वा र हिमाल अर्याल जाँदै हुनुहुन्छ पारा एथलेटिक्सबाट, जुन ओमनाथ शिवाकोटीले अस्ति पनि त्यो विषयमा चर्चा गर्नुभएको थियो।
पर्व बहिनी।
कस्तो भइरहेको छ यसको तयारीहरू छोटकरीमा भन्नु होला।
अब यस्तो छ, अब तयारी चाहिँ गरिरहेछ होइन फुल्ली भन्नुपर्दाखेरि, तर राज्यको लगानी बिना खेलाडी आफैले अहिले आफ्नै व्यक्तिगतले गरिराखेको छु।
अहिले त आफ्नै व्यक्तिगतले नै गर्नुभयो हाम्रो
अब भन्नुपर्दा साँच्चै कोच पनि छैन, आफै इक्विपमेन्ट।
दाइले त सामानहरू ल्याएको पनि आफै ल्याउनु भयो, सबै आफै ल्याउनु भयो, जिम एक्सर्साइज गर्ने सामानहरू।
पछिल्लो समयमा चाहिँ वडा नम्बर 4 का वडा अध्यक्ष हाम्रो दिनेश महर्जन ज्यूले चाहिँ सपोर्ट गर्नुभएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4,
त्यसमा चाहिँ हाम्रो के भन्छ पारा एथलिट्सले चाहिँ सबै परिवार भनौँ न उहाँहरूले चाहिँ हौसला दिनुभएको छ, ल गर्नुपर्छ भन्नुभएको छ,
वडा नम्बर 4बाट सहकार्य भइरहेको छ यो खेलकुद परीक्षणको लागि, जुन यो वर्ल्ड च्याम्पियनसिपको लागि दिल्लीमा हुन गइरहेको
सहकार्य भइरहेछ, दिल्लीमा हुन गइरहेको छ। र नट सजिलो पनि छैन। अब त्यहाँ अब वर्ल्ड च्याम्पियनसिप भनेपछि विकसित कन्ट्रीका खेलाडीहरू आइपुग्नुहुन्छ, उहाँ पार्टिसिपेट आइपुग्छन्, मेडलिस्टहरू।
ऱ्याङ्किङका खेलाडीहरू आइपुग्छन्।
उहाँहरूको चाहिँ डाइटिङ, कोच, ट्रेनिङ त हेभी नै हुन्छ। तर भए तापनि अब जित्नु मात्र ठुलो कुरा होइन, पार्टिसिपेट पनि ठुलो कुरा हो। र म पार्टिसिपेट हुँदै गर्दाखेरि भोलि बिहान एउटा नेपालमा पनि सर्टपुट खेलाडी थियो अथवा जाभलिन थ्रो खेलाडी थियो अथवा डिस्कस थ्रो खेलाडी थियो भनेपछि नयाँ आउने भाइहरूलाई, भाइ बहिनीहरूलाई पनि एउटा बाटो खोल्छ र योभन्दा अगाडि नै खेलेको थियो नेपालबाट र हामीले पनि खेल्न सक्छौँ भन्ने चाहिँ एउटा बाटो देखाउनलाई पनि अगाडि बढिरहेको हो। र यसमा चाहिँ अलिकति राज्यले चाहिँ अलिकति सिरियस भएर लाग्नुपर्छ र राज्य चाहिँ एबल खेलाडीहरूलाई केही मात्र लगानी हालेको छ भने पारा खेलाडीलाई त सौताको छोराको बिहेव गरेको छ।
छैन,
यो चाहिँ अब खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारमा जति पनि खेलकुद अन्तर्गत र अर्थ मन्त्रालय अन्तर्गत हुनु जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अपाङ्गता खेलकुदलाई पनि देशका नागरिक हुन्, हाम्रो देशका खेलाडी हुन् भनेर उहाँहरूले बजेट छुट्याएको खण्डमा जहाँसम्म लाग्छ मलाई एबल खेलाडीभन्दा डिसेबल खेलाडी चाहिँ पछि छैन नै।
ल्याउँदा पनि पाराले नै अगाडि मेडल ल्याएर देखाइसक्यो।
जस्तो हाम्रो पलेसा बहिनीले चाहिँ टेकान्डोमा चाहिँ इतिहास रच्नु भएको छ, 25-30 वर्षको अहिलेसम्म नेपालले ल्याउन नसकेको मेडल ल्याउनु भएको छ। तर त्यति गर्दा गर्दै पनि राज्यले अहिले पनि सुनिरहेको छु 2 रुपियाँ पनि बजेट छुट्याएको छैन।
पारा खेलकुदको लागि बजेटै छुट्याएको छैन।
अनि खेलकुदमा जाँदाखेरि उही पशुपतिमा अथवा स्वयम्भूमा एउटा गरिब, एउटा अपाङ्गता साँच्चीकै केही रोजीरोटी नभएर माग्न बसे जस्तो अरूलाई हवार गुहार गरेर चाहिँ जानुपर्ने अवस्था छ, दुःखदायी छ।
गयो ल जाऊ भनेर पठाइदियो।
र आउने दिनहरूमा यस्तो नहोस् भन्ने चाहिँ
जुन नेपाल पारा खेलकुद छ यसको डेभलप एउटा हजुर कोच भएको नाताले हजुर एउटा एथलिट्स पनि हुनुहुन्छ, भनौँ न हजुरको हातमा छ, जस्तो हुलचेयर बास्केटबल हजुरको हातमा छ। मेनली अब नेपालमा अब मेन लिड को छ भन्दाखेरि हाम्रो नजरमा, हामी भाइहरूको नजर हिमालय छ नि त। अहिले हामीलाई अब भनौँ न कुनै पनि खेलकुद केही हामीलाई भनौँ केही हामीले बुझ्दाखेरि कि हामीले सिक्दाखेरि मेरै भाइहरू हाम्रै भाइहरू छन्, हामीहरू भयौँ, भनौँ केही सिक्दाखेरि हामी भनौँ न दाइबाट सिक्छौँ। दाइले चाहिँ भनौँ एउटा खेलाडी भएको नाताले, एउटा एथलिट्स भएको नाताले यत्रो सङ्घर्ष गर्नुभएको छ पारा खेलकुदको नाताले। अब भनौँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ, हाम्रो लागि चाहिँ के व्यवस्था भएको भए हुन्थ्यो, पारा खेलकुदको लागि के व्यवस्था हुनुपर्छ, नीति नियमहरू के कस्ता हुनुपर्छ, जुन अन्तर्राष्ट्रिय पार्टिसिपेटको लागि हामीले के के योजनाहरू बनाउनुपर्छ नेपाल सरकारले, यो विषयमा भनिदिनु।
नेपाल सरकारले चाहिँ सोच्नै पर्ने कुरा के छ भन्दा आज विगत 14-15 वर्ष अगाडिदेखि नै नेपालमा पारा खेलकुदहरूको इभेन्टहरू भइरहेको छ र अन्तर्राष्ट्रिय रूपमा पनि 15-20 वर्ष भइसक्यो राष्ट्रिय पारालिम्पिक कमिटी मार्फत अन्तर्राष्ट्रिय रूपमा सहभागिता हुँदै गरिराखेको। तर राज्यले त्यति गर्दा गर्दै पनि सहभागिता हुँदा हुँदै पनि पारा खेलाडीहरू निराशमा, कहिलेकाहीँ निराशमा भएको देख्छु क्या। अब ट्रेनिङ गऱ्यो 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 गऱ्यो, भोलि बिहान अन्तर्राष्ट्रिय एउटा खेल्ने मौका पाउँछ, त्यतिखेर फ्लाइट टिकट हुँदैन, त्यो जाने बेलाको कुरा भयो। र नेपालमै ट्रेनिङ गर्दाखेरि कस्तो छ भने प्रशस्त मात्रामा इक्विपमेन्ट छैनन्। अहिले मैले चाहेर रङ्गशालामा गएर म एक्लै स्कुटीमा गएर म ट्रेनिङ गर्छु भन्ने हो भने डिसेबल फ्रेन्डली छैन र पर्याप्त मात्रामा इक्विपमेन्ट छँदै छैन, पर्याप्त के भने जिरो लेभलमै छ र पारा सम्बन्धी जानकार प्रशिक्षकै छैन क्या। अनि यहाँबाट हामी चाहिँ गयो बाघ जस्तो भएर पार्टिसिपेट हुन गयो, तर उहाँको टेक्निकल पार्ट, त्यहाँको इक्विपमेन्ट, त्यहाँको फेसिलिटी, न खेलाडीलाई फिजियोथेरापिस्ट छ न डक्टर छ, होइन, उसले गर्नुपर्ने डाइटिङ के हो केही पनि थाहा हुँदैन कि हामी जस्तो खेलाडीसँग कोही पनि हुँदैन। त्यो कारणले गर्दा हामी एकदम निराश हुन्छौँ कि खेल्ने बेलामा पनि अलिकति सकिँदैन क्या, ओहो यार भन्ने त्यो कन्फिडेन्स नै आउँदैन क्या। तर यसलाई चाहिँ राज्यले अब खेलकुदको नीति चेन्ज गरेर हुन्छ अथवा तह तब्कामा भएका खेलकुद मन्त्रालयलाई निर्देशन गरेर हुन्छ कि खेलकुद परिषदलाई चाहिँ निर्देशन दिएर हुन्छ कि पारा खेलाडीलाई पनि क्याम्पेन राख्नुपर्छ। जस्तो 26मा चाहिँ जापानमा चाहिँ पारा एसियन गेम छ।
यसको तयारीहरू के छ?
अहिलेसम्म खेलकुद परिषदले चाहिँ मैले सुन्दासम्म र मैले थाहा पाएअनुसार अहिलेसम्म पारा खेलाडीलाई चाहिँ क्याम्पेनमा राखेको चाहिँ छैन। यसमा चाहिँ हामी पारा खेलाडीले चाहिँ विरोध जनाउन चाहन्छौँ र राष्ट्रिय पारालिम्पिक कमिटीले पनि यसको प्रतिनिधित्व गरेर चाहिँ हामी खेलाडी साथमा रहेर चाहिँ हामीले खेलकुद परिषदलाई, खेलकुद मन्त्रालयलाई चाहिँ झकझगाउनु पर्ने जरुरी छ। र यदि नझकझगाएको खण्डमा चाहिँ आउने दिनहरूमा चाहिँ पारा खेलाडीहरूको चाहिँ भविष्य छैन। आफ्नै मेहनतले कतिसम्म अगाडि बढ्नु, बिहान बेलुकाको रोजीरोटी टार्न गाह्रो छ भनेपछि खेलकुदमा लागेर केही पनि गर्न सकिँदैन भन्ने इन्टरनेसनल लेभलमा गलत मेसेज जान सक्छ। यसले चाहिँ राज्यले चाहिँ एकदम ध्यान पुर्याउनु जरुरी छ।
अब आउने नयाँ खेलाडीहरूको लागि के भन्न चाहनुहुन्छ हजुर एउटा सिनियर खेलाडी भएको नाताले?
अब आउने दिनहरूमा चाहिँ कस्तो लाग्छ भने हामीभन्दा अगाडि आउँदाखेरि जस्तो ए खेलेर के पाइन्छ र अथवा खेल्दा लडिन्छ, टाउको फुट्छ कि हात भाँचिन्छ, एक त डिसेबल पर्सन होइन, अर्को फेरि क्षति हुन्छ कि भन्ने थियो। समाजलाई बुझाउनै गाह्रो हुन्थ्यो। ल त्यति बेला ओडै अलिकति अपाङ्गता भएकालाई व्यक्तिलाई बोल्न नआउने वर्डहरू युज गरेर चाहिँ ए यस्तो मान्छेले पनि खेल्न सक्छ र भन्ने कुराहरू थियो। तर नेपाली खेलकुद पनि एक दिन न एक दिनले शिखर चुम्छ जस्तो लाग्छ। एक दिन न एक दिन मन्त्रीहरूले, खेलकुद परिषदका सदस्य सचिवहरूको पक्का पनि आँखा खुल्नेछ, कान सुन्ने हुनुहुनेछ त्यतिखेर। त्यो कारणले हामी चाहिँ स्टार्टिङ फेजमा जति दुःख पाए पनि अब आउने नयाँ खेलाडीहरूलाई सायद यो दुःख नहोला। अनि हाम्रा एसोसिएसनहरू होइन पदाधिकारीहरूले पनि आवाज उठाउँदै जानुहुनेछ।
कमिटीहरू
एक दिन हामी पनि त्यो तबकामा पुग्न पायौँ भने हामीले खेलकुदको माध्यमद्वारा चाहिँ आफूले अनुभव बोके अनुसार चाहिँ जुन कष्ट पाए अनुसार हामीले पनि उहाँहरूलाई सचेत गराउन चाहिँ जागरुक हुन्छौँ। निराश नहुनु होला। सबभन्दा सर्वप्रथम त म चाहिँ राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भने जस्तो घरमा कुन्द्रिएर बस्नुभन्दा, एक्साइटेड भएर डिप्रेसनको शिकार भएर बस्नुभन्दा बाहिर निस्किनुहोस्।
पक्कै
समाजले तपाईँलाई पक्का पनि चिन्नेछ। एक दिन राष्ट्रको चन्द्र सूर्य झन्डा लिएर अगाडि बढ्ने मौका हजुरहरूले पनि पाउनुहुन्छ। बाहिर खुलेर आउनुहोस्। केही हामीले जानेको कुरा, बास्केटबलका क्रिकेटका कुराहरू हामीले अनुभव बोके अनुसार हामीले तपाईँहरूलाई त्यो सेयर गर्न सक्छौँ, हामीले बाटो देखाउन सक्छौँ, त्यही भन्न चाहन्छु।
हजुर अब एउटा सिनियर खेलाडी भएको नाताले जुन पारा खेलकुद छ यसको एउटा अभिभावकको नाताले खेलकुद मन्त्रीलाई र हाम्रो प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ सम्माननीय जीवहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अपाङ्गता खेलकुदलाई चाहिँ कमजोर नठान्नु होला। अपाङ्गता खेलाडीहरू एकदम स्ट्रङ छन् होइन, चन्द्र सूर्य झन्डा विश्वमा फहराउन चाहन्छन्। आउने दिनहरूमा चाहिँ अलिकति सोच विचार गरेर चाहिँ बजेट छुट्याउने वातावरण गराउनु होला। जति पनि खेलकुद संरचनाहरू बन्दैछन्, शिक्षा स्वास्थ्यदेखि लिएर हरेक बिल्डिङहरूमा अपाङ्ग मैत्रीपूर्ण हुनुपर्छ र खेल्न जाने वातावरण हुनुपर्छ भन्ने यही शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हिमाल दाई, हजुरको व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो। दाईलाई धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा हजुरको जुन यो वर्ल्ड च्याम्पियन्स छ यसको लागि हजुरलाई धेरै धेरै शुभकामना चाहन्छु।
धन्यवाद रमेश भाइ। यस आज अमूल्य समय भनौँ न, मलाई एउटा चाहिँ पारा पल्सको लागि चाहिँ दुई चार शब्द राख्ने मौका दिनुभयो, अपाङ्गता खेलकुदको विषयमा चाहिँ कुरा गर्ने मौका दिनुभयो। पारा प्लसको सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हस्, thank you.